कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिकाले पशुपालन गर्ने किसानलाई गोठालो भत्ता दिने भएको छ। सुन्दा पनि अचम्म लाग्छ, तर गाउँपालिकाले नै गोठालो भत्ता दिने भएपछि यति बेला पशुपालकहरू उत्साहित देखिएका छन्। पछिल्लो समय पशुपालन गर्ने किसानको संख्या घट्दो छ। चालु आर्थिक वर्षको स्वीकृत बजेट अनुसार कृषक संघ उपाध्यक्ष कार्यक्रमबाट पशुपालक किसानलाई गोठालो भत्ताको व्यवस्था गरिएको हो।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DHC deep cleansing oil नेपालको एकमात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
पशुपालन बढाउन गाउँपालिकाले किसानलाई गोठालो भत्ताको व्यवस्था गरेको बताउँदै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत युवराज पौडेलले पशुपालक किसानलाई मासिक रु 1000 प्रदान गरिने जानकारी दिएका छन्। गोठालो भत्ता कार्यविधि अनुसार 4वटा भैँसी, 30वटा बाख्रा र 40वटा भन्दा बढी भेडा व्यावसायिक रूपमा पाल्ने किसानलाई भत्ता दिइनेछ। युवा तथा बेरोजगारलाई कृषिमा आकर्षित गर्ने कार्यक्रम अघि सारिएको गाउँपालिकाका प्रवक्ता प्रदीप बोहराले बताए। नरहरिनाथ गाउँपालिका पशुपालनको प्रचुर सम्भावना छ। यहाँ धेरै भैँसी तथा भेडा बाख्रा पालक किसानहरू छन्। उनीहरूलाई पशुपालनमा प्रोत्साहन गर्न भत्ताको व्यवस्था गरिएको हो, उनले भने। यो नयाँ चलन भने होइन। यस अगाडि कालीकोटकै पचाल झरना गाउँपालिकाले पशुपालक किसानहरूलाई गोठालो भत्ता दिइसकेको थियो। किसानहरूलाई पशुपालनमा प्रोत्साहन गर्नका लागि गाउँपालिकाले पशुपालक किसानलाई गोठालो भत्ता दिएको थियो। गाउँपालिकाले आर्थिक वर्ष 2076-77 देखि नै पशुपालन गर्ने किसानलाई गोठालो भत्ता दिने कार्यविधि ल्याएको थियो। गाउँपालिका भरिका व्यावसायिक रूपमा 50 भन्दा बढी भेडा बाख्रा पालन गरिरहेका सबै कृषकहरूको तथ्याङ्क संकलन गरी आर्थिक वर्ष 2076-77 देखि प्रोत्साहन भत्ता स्वरूप 50वटादेखि 100वटासम्म भेडा बाख्रा पाल्ने कृषकलाई मासिक 1000 र 100वटादेखि माथि भेडा बाख्रा पाल्ने किसानलाई मासिक 2000 का दरले सम्बन्धित किसानको बैंक खातामा नै जम्मा गरिएको थियो। यसअघि कर्णाली प्रदेश सरकारले पनि हिमाली जिल्लामा कालीकोट, मुगु, जुम्ला र हुम्ला तथा डोल्पा जिल्लामा 50 भन्दा बढी भेडा बाख्रा पाल्ने किसानलाई गोठालो भत्ता दिने निर्णय गरेको थियो। पछिल्लो समय पशुपालनमा कृषकहरूको रुचि घट्न थालेको छ। आयातित सामानहरूको प्रयोग बढ्दै जाँदा किसानले सही मूल्य पाउँदैनन्। समयमा भेडा बाख्रा नबिक्ने भएपछि किसानहरूले व्यवसाय छोड्दै पनि आएका थिए। अझ भन्नुपर्दा वैदेशिक रोजगारीका कारण कृषि पेसा धराशयी बन्दै गएको छ। युवाहरू विदेशिँदै गएका छन्, जसले गर्दा गाउँघर शून्यतामा पुगिसकेको अवस्था छ। कृषि उत्पादन हुनै छाडिसकेको अवस्था छ। धेरै किसानहरू विस्थापित समेत भइसकेका छन्। त्यसैले गाउँपालिकाले किसानहरूलाई कृषिमा रहन यस्तो नयाँ तरिका अपनाएको हो।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1 ब्युटी एकाडेमी, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
लालीगुराँस.com। सबै खबर सबैका लागि।